गर्दा त आम्मामा रातभरि उठेर भन्नु पर्थ्यो।
फ्याँक्ने को हो भन्नुहोस् त?
होटेलकोहरू होटेलहरूबाट आउँछ, होटेलबाट यताबाट आउँछ, यताबाट।
उताबाट आएर फ्याँक्दैन, सबैबाट, हामी पनि हो, तपाईँ पनि हो, सबै हो, सबै हो, हामी सबै हो भनेर बेसी कम्ती सबैले फ्याँकेकै हो नि त।
हजुर, त्यस्तो होटेलबाट घरको त कम्ती हुँदैन मैला।
चौरस्ता नजिकै घोडा अस्तबल परिसरमा फैलिएको फोहोर निहाल्न आज जीटीए मुख्य कार्यपाल अनित थापा र दार्जीलिङ नगरपालिका अध्यक्ष दिपिन ठकुरी स्थलगत भ्रमणमा पुगे। फोहोरको थुप्रो देखेपछि अनित थापाले भने, यहाँ मैला फ्याँक्ने हामी नै हौँ भन्ने स्वीकार गर्नुपर्छ, तब मात्र परिसर सफा रहन्छ। जतासुकै मैला फ्याँक्ने पुरानो बानी बिस्तारै हट्नेछ। थापाले स्थानीय मानिसहरू लगायत व्यापारीहरूलाई परिसर सफा राख्ने अनुरोध पनि गरे। यसका साथै नगराध्यक्ष ठकुरीले परिसर सफाईलाई प्राथमिकता दिने प्रतिबद्धता जनाउँदै भने, आज हामीले अस्तबल छेउको भ्याट हटाएका छौँ। अब तोकिएको समयमा नै नगरपालिका गाडी पठाइनेछ। नगरपालिकाले तोकेको मैला उठाउने समय यस प्रकार रहने बताएको छ। बिहान 7 बजेदेखि 8 बजेसम्म अनि साँझ 6 बजेदेखि 7 बजेसम्म। बिस्तारै हामी सहरका स्थायी कुडादानीहरूलाई हटाउँदै त्यहाँ एटीएम स्थापना गर्नेछौँ, नगरपालिका अध्यक्ष दिपिन ठकुरीले थप बताए।
यहाँ मोमो बेच्छ, उता बेच्छ, यता मासु बेच्छ हो, मैला चाहिँ नगर्नु भनेको नि।
हजुर, हामीलाई असुविधा थियो नि, पुरा असुविधा थियो नि मैलाले गर्दा त आम्मामा रातभरि उठेर भन्नु पर्थ्यो।
साह्रै भन्दो आमामामा। फ्याँक्ने को हो भन्नुहोस् त?
होटेलकोहरू होटेलहरूबाट आउँछ, होटेलबाट यताबाट आउँछ, यताबाट।
उताबाट आएर फ्याँक्दैन, सबैबाट, हामी पनि हो, तपाईँ पनि हो, सबै हो, सबै हो, हामी सबै हो भनेर बेसी कम्ती सबैले फ्याँकेकै हो नि त।
हजुर, त्यस्तो होटेलबाट घरको त कम्ती हुँदैन मैला।
त्यसलाई त मान्नै पर्छ हामीले, मैले भन्दैछु त, हामीले एक्सेप्ट गर्नुपर्छ, हामीले मैला फ्याँक्छौँ भनेर बिस्तारै बिस्तारै चेन्ज हुन्छ, एकैचोटि हुँदैन, कोसिस चाहिँ गर्नुपर्छ। तर तिम्रो दिइहाल
दामी हुन्छ। अब चाहिँ आज चाहिँ यहाँ बार लगाइदिनु हो, यसै बार राखिदियो भने त उनीहरू आउँछ, अन्त हामीले त्यस्तो बनाउनु पर्ने दाजु।
है, यो फेरि दोकान खोल्ला नि बार्ने बित्तिकै, यहाँ त दोकान खोलिहाल्छ नि फेरि।
हजुर दाजु, म छुइनँ, तपाईँलाई अवार्ड दिन्छु।
तिमीहरू यसो गर कि
एउटा
के
एउटा ठिकै हुन्छ,
एटिएम अरू कुरा गर्दा पनि हुन्छ, मन्दिर बनाइदेऊ न, आफै ठिक हुन्छ।
म त मन्दिर बनाउनु भनेको
बुझेनौ? सबैवटा मन्दिर बनाइदियो, सबै मिलेर मैला वरिपरि पनि फ्याँक्दैन। ए बुझ्यौ? एटिएम त अरूतिर पनि छ नि त।
सम्झाएर
ए बिचरा फेरि यहाँ कुखुरा दोकान रहेछ नि त। अन्त
हुन्छ, तर अलिकति यस्तो गरेर बनाउनु
ए छैन, गर्नु नगर्नु, सबै बिचरा मासु मासु मन्दिरलाई अप्ठ्यारो हुन्छ, पाप पनि त लाग्छ है।
एटिएमै बेस्ट हुन्छ।
एकपल्ट हेर नि, पहिला एटिएमै बन्द गर, किन हो पाप भगवान्को राखेपछि भगवान्लाई राम्रोसँगले पनि राख्नु पऱ्यो। अहिले राम्रो गर्छ मलाई भगवान्ले फेरि रिसाउँछ। यहाँ मोमो बेच्छ, उता बेच्छ, यता मासु बेच्छ हो, मैला चाहिँ नगर्नु भनेको नि।
हजुर, हामीलाई असुविधा थियो नि, पुरा असुविधा थियो नि मैलाले गर्दा त आम्मामा रातभरि उठेर भन्नु पर्थ्यो।
साह्रै भन्दो आमामामा। फ्याँक्ने को हो भन्नुहोस् त?
होटेलकोहरू होटेलहरूबाट आउँछ, होटेलबाट यताबाट आउँछ, यताबाट।
उताबाट आएर फ्याँक्दैन, सबैबाट, हामी पनि हो, तपाईँ पनि हो, सबै हो, सबै हो, हामी सबै हो भनेर बेसी कम्ती सबैले फ्याँकेकै हो नि त।
हजुर, त्यस्तो होटेलबाट घरको त कम्ती हुँदैन मैला।
त्यसलाई त मान्नै पर्छ हामीले, मैले भन्दैछु त, हामीले एक्सेप्ट गर्नुपर्छ, हामीले मैला फ्याँक्छौँ भनेर बिस्तारै बिस्तारै चेन्ज हुन्छ, एकैचोटि हुँदैन, कोसिस चाहिँ गर्नुपर्छ। तर म्युनिसिपालिटीमा अब गाडी राखिदिनुपर्छ।
यो क्यामेराहरू पनि राख्यो भने मात्रै नभए त फ्याँकिदिन्छ मैला त
सबै टाइममा
बुझ्यौ?
रातभरि फ्याँकिदिन्छ मैला।
तिमीहरू एकपल्ट सबैसँग मिटिङ गर, अनि उनीहरूलाई भन कति बजी गाडी ल्याइदिनु, उनीहरूलाई सजिलो हुन्छ। अब हामीले बन्द गरेपछि उनीहरूलाई फ्याँक्ने जग्गा पनि दिनु त पऱ्यो नि त, होइन भन्नु त?
हुन्छ दाजु, म सबै समाज यहाँ जति छ।
त्यो तिम्रो जिम्मा अब यहाँ।
हवस् दाजु, हुन्छ हुन्छ दाजु।
ल साह्रै भन्दा आमा चौरास्ताको छेउमा।
ल दाजु, धेरै धेरै तपाईँलाई मिठो मिठो धन्यवाद है दाजु। ल यो त मैले बहुत ट्राई गरेको यहाँनिर कि
तर यो अब छिटो प्रब्लम सल्भ गरिहाल, सबैसँग सल्लाह गर, मैला फ्याँक्ने टाइम गर, कति बजी उनीहरूलाई बन्द गरेपछि मैला फ्याँक्ने ठाउँ बनाउनु चाहिँ हामीले मैला फ्याँक्ने ठाउँ पनि दिनु पऱ्यो। एटलिस्ट अब गाडी राख्दै नि त, बुझेनौ?
दाजु, यो ज्यादा से ज्यादा यो हप्तादेखि 4 दिन 5 दिनको टाइम दिनुहोस्, म क्लियर गरिदिन्छु, मै बसेर गरिदिन्छु दाजु।
तर मान्छेलाई सबैसँग सल्लाह गरेर नबिच्काइकन।
होइन, मैले अघि मेसेज पनि छोडिदिएको छु समाजमा।
पुरा तनाउ फेरि बिहान आएर त पुरा तनाउ भाइले त पुरा ड्युटी गर्नुहुन्छ नि बिहान।
अब होइन एक्लैले हुँदैन, सबै मिल्नुपर्छ। हामी सबै मिल्यो भने हुन्छ, नहुने होइन।
सक्दैन दाजु, हजुर
हजुर,
तर यस्तो नि त मान्छेको बिचरा मैला पनि हुन्छ नि त, फ्याँक्ने जग्गा पनि त दिनु पऱ्यो।
सबै समाजलाई बोलाएर दाजु एउटा जग्गामा राखेर सबैलाई म
कति बजी तिमीहरूले भन न, कति बजी गाडी ल्याइदिन्छ यहाँ, सबलाई सल्लाह गरेर एउटा टाइमिङ दियो, त्यति बेला फ्याँक्छ नि उहाँहरूले पनि। त्योभन्दा अगाडि म्युनिसिपालिटीभरि डस्टबिन छ, सबलाई दियो एकवटा नभए छ नि बिचभरि।
हवस् दाजु, हुन्छ, thank you दाजु।
ल
टाइमिङ चाहिँ यस्तो रहेछ, यतिदेखि यति बजीसम्म गाडी राख्छ।
बुझ्यो। त्यति बेला सुन, तिमीहरू आएर एकपल्ट मिटिङ गरेर सबैसँग हामीलाई भन्दा पनि उहाँकोहरू सबलाई बोलाऊ, कोअपरेट गर्छ मान्छेले, नगर्ने होइन, उहाँहरूलाई पनि सफा बस्ने इच्छा हुन्छ नि त, अन्त नगर्ने होइन, कोअपरेट गर्छ मान्छेले। तर उहाँहरूले पनि भनेको सुनेर हामीले उहाँहरूलाई फ्याँक्ने जग्गा पनि राम्रो दियो भने फ्याँकिहाल्छ। को मैला बस्नु चाहन्छ ओरिया मान्छे?
ल तिमी यहाँको कमिसनर हो, राम्रो गर्यो भने तिमीले अर्को पालि पनि मान्छेले तिमीलाई भोट दिन्छ।
हुन्छ दाजु, ल यो वार्ड हो दाजु, ल 4 दिन 5 दिनको टाइम दिनु दाजु।
हुन्छ,
तपाईँ र उसो फेरि दुईजना गाडी हिजो रोटेड गाडी कि मैले ब्यारिकेसन पनि गरेको, त्यो सक्सेसफुलै भएन हौ दाजु।
हुँदैन त्यो।
हुँदैन है।
त्यो पोसिबल मान्छेले कहाँबाट ल्याउँछ सामान, बुझ्यो?
हुन्छ दाजु कि
उनीहरू टाइम टेबल चाहिँ राखिदेऊ न त, राति त हिँड्छ होला।
राति चाहिँ
यस्तो नि त, अब गाडी त बाटै हो, अब हिँड्छै हिँड्छ नि त। यहाँ पानीको प्रब्लम छ बिचराहरूलाई, बुझेनौ? हामीले एकैचोटि सक्दैन, it will take बिस्तारै बिस्तारै, तर मान्छेसँग बसेर है सल्लाह गरेर उनीहरूलाई राखेर उनीहरूको सुख सुविधाहरू पनि हामीले बुझेर गर्नुपर्छ नि। अब उहिलेदेखिको अब यो कल्चर चाहिँ, कल्चर एकैचोटि हट्दैन, तर हट्छ, तर सबै मिलेर गर्नुपर्छ।
हवस् दाजु, हुन्छ। म त 2 वर्षदेखि ट्राई गरेको नसकेको नि दाजु यो।
दाजु, यो जुन यो चौरस्ताको परिसरमा यो जुन टुरिस्ट एरियामा यो मैला अव्यवस्थित जुन त्यो फ्याँक्ने थियो, तपाईँ आज भिजिट गर्नुभयो, यसमा अलिकति बताइदिनुहोस् कि।
अब यो मेन जग्गामै अब हामीले मैलाहरू पाइरहेको छौँ, तर अब कसले कसलाई ब्लेम गर्ने, यो हामी अब सबैले गरेको मैला हो, तर यसको समाधान निकाल्नुपर्छ। हामी समाधानतर्फमा लाग्छौँ, तर कतै त यो मेन मेन बजारमा जुन मैलाको डस्टबिनहरू छ त्यो चाहिँ हामी हटाउँछौँ। बरु तिनीहरूसँग सल्लाह गरेर त्यहाँ टाइममा उनीहरूको लागि कति बजी मैला फ्याँक्छ, बरु हामी त्यो गाडी प्रोभाइड गर्छौँ, उनीहरूले त्यो टाइममा गाडीमा फ्याँक्छ। यो यसमा हामी सल्लाह गरेर गर्छौँ, मान्छेहरूसँग जुन जुन एरियाको छ उहाँहरूसँग सल्लाह गरेर गर्छौँ गर्दाखेरि काम।
विशेष गरी आज हामीले जुन चाहिँ यो भ्याट हटाउने एउटा हाम्रो उद्देश्य छ, त्यो उद्देश्यलाई अगाडि बढाउनुको निम्ति आज हामीले जुन चाहिँ यो घोडा अस्तबलदेखिको उतापट्टिको जुन चाहिँ भ्याट छ त्यहाँबाट सुरु गरेको छौँ र अब यसरी नै हामी भ्याट हटाउँदै जानेछौँ। र फर्स्ट आज भ्याट हटायौँ र म हाम्रा जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ पनि आउनुभयो र उहाँले हामीलाई आशीर्वाद दिनुभयो यो बारेमा। र यहाँदेखिको उहाँको मार्गदर्शनमा हामी धेरैवटा अब दार्जिलिङको भ्याटहरू सबै बन्द गर्नेछौँ र यो भ्याटहरूलाई हामी एटिएममा परिणत गर्नेछौँ भनेर पनि म दार्जिलिङवासीलाई भन्न चाहन्छु। र साथै हामी गाडीको सुविधा र जहाँ बस्ने जनसाधारणलाई अपिल गर्न चाहन्छौँ कि तपाईँहरूको जति पनि मैला कुचेरा छ ल्याएर त्यो गाडी जब लाग्छ बिहान हामीले टाइमिङ दिएको छौँ, त्यो टाइममा ल्याएर तपाईँहरूले हालिदिनुहुन्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु। धेरै धेरै।
Basu Institute for Higher Education BEd MEd को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।